तेरीमा चिनी चियापत्ती हो। तिमीहरूलाई कति सम्झाउनु, कति चाहिँ अब उ गर्नु है। मैले आज चाहिँ अलग विषय लिएर आएको छु। सम्पूर्ण मेरा आमा बुबा दाजु भाइ दिदी बहिनी सम्पूर्णलाई हृदयदेखि नै एकदमै धेरै धेरै अब नमस्कार है, सम्मान पनि छ। सम्पूर्ण मेरा फ्यामिली, मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले माया गरिदिनु भएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ म के विषय राख्दैछु भने यो जति पनि पुराना एमाले, माओवादी, काङ्ग्रेस, श्रम संस्कृति पार्टी होइन, यी जति पनि विरोधीहरू छन् अहिले अब यो एकजना जुन अहिले अब आगो लगाएर चाहिँ उहाँले आत्महत्या गर्नुभयो, उहाँको लासमा चाहिँ अब उहाँको अब उसमा चाहिँ अब एकदमै राजनीति खेलिराख्नु भएको छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि यो एमाले, माओवादी, काङ्ग्रेस अनि राप्रपा यो दुई तिनवटा सरकार चाहिँ अब यो धेरै लागु परेको छ। हाम्रो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहज्यू र सभापति रवि लामिछाने दाई होइन, अनि सुदन गुरुङ सर र धेरैजनाले मलाई चाहिँ आज यो भिडियो बनाउँदै गर्दाखेरि मैले धेरैजनालाई भनेको थिएँ, मैले धेरैजनालाई चाहिँ अब यो किन यसरी भिडियोहरू बनाउनुहुन्छ तपाईँले, तपाईँको भिडियोहरूमा अब विरोध मात्रै आउँछ, नराम्रो कमेन्टहरू आउँछ, हामी सबैजना हेर्छौँ भनेर भन्नुहुन्थ्यो होइन। र तपाईँहरूले ठिक छ हेर्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ, अब त्यो केही फरक पर्दैन। तर कमसे कम यो पुराना जति पनि यो राजनीति भइरहेको छ र सबैभन्दा ठुलो हात चाहिँ श्रम संस्कृति पार्टी र एमाले पार्टीको रहेको छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने जति पनि यो तिमीहरू यो सामाजिक सञ्जालमा एउटा लास लिएर चाहिँ भुकिरहेछौ नि कुकुर जस्तो, तिमीहरू कुकुरै हो क्या। तिमीहरू यो लासमा अब तिमीहरूको पालामा पनि, एमालेको पालामा पनि अब के अरे मान्छे नमरेको होइन, एकजना मान्छे अब के अरे न्यु रोडमा कि कहाँ आगै लगाएर मान्छे मरेको थियो होइन। र उहाँ हाम्रो एकजना जुन पीडित गणेशकै आफ्नै एउटै कोखबाट जन्मेको दाइले नै भन्दै हुनुहुन्छ, सुदन गुरुङ आउनुभयो, गृहमन्त्री आउनुभयो, सबैजना आएर चाहिँ अब उहाँलाई मेरो भाइलाई धेरै कोसिस गर्नुभयो, धेरै चाहिँ अब के अरे बचाउने प्रयास गरियो तर सकिएन भनेर चाहिँ उहाँ आफ्नै एउटै कोखबाट जन्मेको एउटै रगत को मान्छेले भनिराख्नु भएको छ। अनि तिमीहरू साला भतुवाहरूलाई चाहिँ, तिमीहरू साला गए गुज्रेका चोर फटाहरूलाई चाहिँ अब यो जति पनि यो के अरे हर्केका हलीहरू, हर्केका अब यो श्रम संस्कृति पार्टी र मुख्य यो के अरे यिनीहरूलाई अहिले के चाहिएको छ भने कन्टेन्ट चाहिएको छ। र अर्को कुरा अब के चाहिएको छ भने अब यो जति पनि विरोध गर्न पाएका थिएनन्, अनि अहिले अब के अरे आफ्नो गल्तीहरू चाहिँ अब लुकाएर बालेन सरकारको गल्तीहरू चाहिँ अब देखाइरहेको छ होइन। र यो जति पनि माटे ग्याङका माटे यो भतुवाहरू छौ नि तिमीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने तिमीहरू जस्ता नामर्द, तिमीहरू जस्ता साला गए गुज्रेका नागाहरू तिमीहरू अब के अरे धेरैजनालाई अहिले अब माइती घर मण्डलामा अब धेरैजनाले उ गरिरहेका छन् होइन। र सबैभन्दा म एउटा एकदमै इम्पोर्टेन्ट कुराहरू के गर्छु भने यो एउटा ज्ञानेन्द्र शाहीले चाहिँ हाम्रो सुदन गुरुङ सरलाई एयरपोर्टमा जान्छ, यस्तो उ गर्छ उस्तो गर्छ भनेर चाहिँ एकदमै आरोप लगाउनु भएको थियो होइन। र म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाही तँ नै भने तँलाई है, तैँले अहिलेसम्म चाहिँ के अरे तैँले यत्रो वर्षसम्म तैँले अब कति वर्ष जितेर अब के अरे ऊ गरेर आइस होइन, जुम्लामा जुम्ला हुम्लामा अब के अरे जितेर आइस र तँलाई अहिले मात्रै जिताएको होइन, पहिल्यैदेखि जिताएको मान्छे हो। र जिताएको भएको कारणले तैँले अब धेरैचोटि चाहिँ अब उ गरेको हुँदाखेरि अब के भन्छ नि तँ जस्तो साला गए गुज्रेको, तँ जस्तो अब के अरे तैँले सुदन गुरुङलाई आरोप लगाउनु पर्ने, तैँले अब उ गर्नुपर्ने कुनै कारण पनि छैन। तैँले आफूले राम्रो काम गरेको भएदेखि के अरे तँलाई सबै जनताले जय जयकार गर्थे होला, जय जयकार चाहिँ अब उ गर्थे होला। र तँलाई चितवनमा रेणु दाहालले किन तँलाई धोबी कुटेको रहेछ भन्ने कुरा चाहिँ अहिले मलाई थाहा भयो के। किनभने तँलाई अहिले अब जुन कुटेको मात्रै होइन, तँलाई त के अरे उ गरेरै के भन्छ नि अब एकदमै मजाले कुट्नुपर्ने थियो। तर अलिअलि अब त्यो के अरे ऊ भइसकेपछि हाम्रो रवि लामिछाने दाइले तँलाई बचाउनु भएको थियो। तेरो बेहोरा चाहिँ पटक्कै रहेनछ के। तँ जस्ता नामर्द, तँ जस्ता के अरे गए गुज्रेका यस्ता यस्ता नमुनाहरू, यस्ता यस्ता अब हाम्रो देश नेपालमा भइसकेपछि कहिल्यै हाम्रो देश नेपाल अब सुध्रिँदैन पनि। र तँ जस्ता भतुवा, तँ जस्ता चाहिँ अब गए गुज्रेका उयोहरू फटाहरूले गर्दाखेरि हाम्रो देशमा अब कहिल्यै पनि राम्रो हुनेवाला केही छैन। र तपाईँहरूलाई म सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त तपाईँहरूसँग हृदयदेखि नै म माफी मागेर सरी भन्न चाहन्छु। किनभने मैले आज मेरो मनको भावना, मनको व्यथाहरू चाहिँ हजुरहरूमाझ मैले पोखेको छु। र मैले आज यो रहस्य उ गर्नु भनेको चाहिँ मैले आज तपाईँहरूमाझ मैले केही कुरा राख्न गइरहेको छु होइन। र धेरै यो राजनीति भयो क्या, र राजनीति एउटा लासको लागि पनि राजनीति खेल्छौ सरकार भनेदेखि पहिलेको सरकार र अहिलेको सरकार, जुन अहिलेको सरकार हुनुहुन्छ, अहिलेको सरकारलाई गिराउनको लागि, लडाउनको लागि अहिले अब पुराना दलहरूले के अरे उ गरिराख्नु भएको छ, धेरै कुराहरू गरिराख्नु भएको छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने यो जति पनि यो खेल खेलिराख्नु भएको छ नि, र यो एकदमै एमाले पार्टी, महेश बस्नेत र श्रम संस्कृति पार्टी हर्केको यो गुइठेको चाहिँ राजनीति हो। यो दुईजनाको मलाई एकदमै कन्फर्म लाग्छ। किनभने यी जस्ता नामर्द, यी जस्ता गए गुज्रेका स्याला भतुवाहरूले गर्दाखेरि नै हाम्रो देशमा अब कहिले पनि राम्रो हुनेवाला छैन। त्यही भएको कारणले म जति पनि उहाँहरूको कुराहरू अहिले अब म यो भिडियोमा म राख्न चाहिनँ। र उहाँहरूका कुराहरू यदि तपाईँहरूलाई चाहिन्छ, तपाईँहरूलाई चाहिँ अब के अरे उहाँहरूले बोलेका कुराहरू भनेदेखि म तपाईँहरूको माझमा उहाँहरूले के के भन्नुभएको छ, उहाँको आफ्नै दाइले चाहिँ अब के अरे मेरो भाइले गलत गर्यो कि अब के गर्यो अब के अरे भनेर अहिले अब सामाजिक सञ्जालमा धेरै उहाँ अब रोइराख्नु भएको छ। र आफ्नो भाइ अब त्यस्तो हुँदाखेरि अब उहाँलाई पनि अब धेरै पिर हुन्छ होइन। र उहाँहरूलाई अब के अरे उहाँ गणेश नेपाली त अब जानुभयो, सदाको लागि यो संसार छोडेर जानुभयो। तर उहाँलाई म के भन्न चाहन्छु भने हाम्रो गणेश नेपालीलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने नि, जुन उहाँले त्यो निर्णय लिनुभयो, एउटा नगरपालिकाले लक लगाइदिएर 1000 रुपियाँ चिट काटेर चाहिँ अब उहाँको त्यो अवस्था आयो भन्नुभयो होइन। र जुन यो गणेश नेपालीले पनि यस्तो कदम उठाउनुको उद्देश्य के हो र उहाँलाई कसले के अरे उ गरेको थियो, कसले लगाएको थियो, के गरेको थियो भन्ने कुराहरू अब त्यो थाहा भएन। तर आफ्नै बाइकबाट पेट्रोल निकालुन्जेल, पेट्रोल अब के अरे त्यो शरीरमा छर्किन्जेल बाइकबाट निकाल्न त अब कम्तीमा पनि 3-4 मिनट त लाग्छ। अब त्यो ठाउँमा मान्छे पनि थियो होला, ल यस्तो नगर्नुहोस् भनेर अब के अरे सम्झाउनु पनि सक्थ्यो होला होइन। र हरेक कुराहरू छन्। अब यो के अरे जति पनि अहिले अब त्यो जुन एउटा भिडियो छ, त्यो भिडियोमा उहाँ एकजना कालो कोट लाउने मान्छे, मलाई जहाँसम्म लाग्छ यो एमालेको मान्छे हो। र उहाँले के भनिराख्नु भएको छ भने म तपाईँहरूलाई त्यो भिडियो पनि यदि चाहिन्छ भने म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। र उहाँले उहाँको जुन गणेश नेपालीको दाईलाई चाहिँ के भन्नुभएको छ भने, यो कुराहरू कसैलाई अब बाहिर ननिकाल्नुहोस् र तपाईँको भाइ त गइसक्नुभयो होइन। र यो कुराहरूलाई म के अरे हामी राजनीति बनाएर चाहिँ उहाँहरूलाई चाहिँ अब के अरे बालेन सरकारलाई चाहिँ अब गिराउनुपर्छ, के अरे उहाँहरूलाई चाहिँ ढाल्नुपर्छ भनेर अहिले सामाजिक सञ्जालमा त्यो एउटा भिडियो एकदमै भाइरल भइरहेको छ। यदि तपाईँहरूलाई त्यो भिडियो चाहिन्छ भने म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु होइन। र म के भन्न चाहन्छु भने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीलाई चाहिँ तपाईँहरूले समर्थक गर्नुहुन्छ। यो के अरे अहिले बालेन सरकारलाई चाहिँ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई चाहिँ गिराउनको लागि अब उ गर्नको लागि अहिले अब धेरैजनाले अब राजनीति गरिराख्नु भएको छ र उहाँहरूले अब सुकुम्बासीलाई उठाउनु भयो, हरेक कुराहरू गर्नुभयो। अब सुकुम्बासीलाई चाहिँ अब ल तपाईँहरू आन्दोलनमा हिँड्नुहोस्, अब यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर यो जति पनि श्रम संस्कृति पार्टीले चाहिँ अब कुराहरू गरिरहेको थियो। अब के अरे सुकुम्बासीहरूले पनि अब टेर्न छोडे। अनि अहिले अब यो जति पनि अब के अरे श्रम संस्कृति पार्टीले चाहिँ अहिले अब यो के अरे एउटा लास उ गरेर अब उ गरिरहेको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कसैको उसमा आएर कसैलाई चाहिँ अब आरोप लगाउनु भनेको तपाईँहरू आफ्नै गल्ती गर्नु हो र तपाईँहरू आफै अब के अरे मूर्ख हुनु हो के। अब मूर्ख पनि अब यतिसम्म मूर्ख नहुनुहोस् कि तपाईँको उसमा तपाईँको अब के अरे जीवनमा त्यस्तो कुनै पनि क्षण नआओस्, कुनै पनि अब घटनाहरू नघटोस्। तर जति पनि अहिले अब यो हाम्रो गणेश नेपालीको बारेमा चाहिँ अब धेरैजनाले अहिले अब सामाजिक सञ्जालहरूमा हरेक कुराहरू गरिराख्नु भएको छ र उहाँहरूलाई अब आफ्नै दाइले चाहिँ अब त्यति राम्रो कुरा गरिराख्नु भएको छ र उहाँ मान्छे कस्तो खालको हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ अब धेरैजनाले अब सामाजिक सञ्जालहरूमा अब ऊ भइरहेको छ। र म मेरा सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जति पनि यो के अरे अहिलेको अब सरकार, नयाँ सरकारलाई चाहिँ गिराउनको लागि र के अरे उ गर्नको लागि चाहिँ अब धेरैजनाले यो सबैभन्दा षड्यन्त्र गर्ने भनेको चाहिँ हर्के र केपी यो अनि प्रचण्डे र हाम्रो रवि दाईले जुन बेला भन्नुभएको थियो, यो क्लिप तपाईँहरूले काटेर राख्नुहोला। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङले होइन, अब यो जति पनि पुराना दलहरू छन्, यी पुराना दलहरू चाहिँ पछि एकै ठाउँमा आउँछन् भनेर यो कुरा लेखेरै राख्नुहोला भनेर उहाँले हाम्रो सभापति रवि लामिछाने दाईले भन्नुभएको थियो। यो कुरा चाहिँ अहिले अब लागू भएको छ। अब पाँच उहरू मिलेर चाहिँ अब एकदमै अब के अरे उ गरिरहेका छन् र त्यो क्षण आउँछ भन्ने कुरा मलाई पनि थाहा थियो। र हर्क साम्पाङलाई पनि अब के अरे यो हर्के पनि अब क्युआरको मालिक भएपछि अब यो क्युआरको मालिकले चाहिँ अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अहिले अब विदेशबाट पैसाहरू हरेक कुराहरू चाहिँ अब नपठाइसकेपछि अहिले अन्तिम उपाय के रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म हजुरहरूलाई म भिडियो पनि यदि चाहिन्छ भने म भिडियो उपलब्ध गराइदिन्छु होइन। र उहाँले चाहिँ अब के भन्नुभएको छ भनेदेखि अब के अरे के भन्नुभएको भन्दा पनि मन्दिरबाट पैसा, मन्दिरको अब कोही नभएको बेलामा चाहिँ मन्दिरबाट पैसा के अरे मन्दिर तोडेर फुटाएर त्यो के अरे पैसाहरू चोर्ने काम गर्ने श्रम संस्कृति पार्टीका टी सर्ट लगाएर, के अरे आँखामा चस्मा लगाएर अनि मुखमा मास्क लगाएर अब कसले चोरेको हो के गरे हो त्यो अब मलाई थाहा भएन। तर अब हर्के नै हो कि अब के हो, अब त्यो अब देशकै अब के अरे सडिएको पार्टी अब एमाले, माओवादी, काङ्ग्रेस अनि राप्रपा, श्रम संस्कृति पार्टी, अहिलेको नयाँ पार्टी अब श्रम संस्कृति पार्टी होइन। त्यही भएको कारणले म त सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जति पनि तपाईँहरूले अहिले अब त्यो के अरे मान्छे चिनेर अहिले अब तपाईहरुले जुन पैसाहरू नपठाउने, अब उ गर्ने, क्युआरमा चाहिँ अब नहालिदिने गर्नु भइसकेको छ। अब त्यो कुराहरू चाहिँ अब तपाईहरुलाई एकदमै धेरै धन्यवाद छ। र मैले धेरैचोटि तपाईहरुलाई सम्झाएको थिएँ, धेरैचोटि चाहिँ अब उ गरिसकेपछि तपाईहरुले त्यो कुराहरू सुन्नुभयो, त्यो कुराहरू बुझ्नुभयो हैन। र हर्केलाई अहिले अब के अरे पैसाहरू पठाउने, पैसाहरू अब उ गर्ने बन्द गर्नुभएको छ र एकदमै धन्यवाद छ, एकदमै अब धेरै उ छ हैन। र यो हर्केलाई यस्तै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब तपाईहरुले अब उ गरिदिनु भएको छ र तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अहिलेको हाम्रो बालेन सरकार हैन, र सम्पूर्ण जति पनि हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहज्यू र सभापति रवि लामिछाने दाईहरूलाई म सम्पूर्णलाई यही भन्न चाहन्छु, यो जति पनि अब के अरे नेपालमा अहिले लुट धन्दाहरू चलाइराखेका छन् हैन, अब के अरे तपाईहरुले यो कुराहरू चाहिँ अब एकदमै बन्द गर्नुहोला र उ गर्नुहोला हैन। र सामाजिक सञ्जाल चलाउँदै जाँदाखेरि आज मलाई थोरै यो डक्टरहरूको बारेमा पनि केही कुरा राख्न मन लाग्यो। र उहाँहरू चाहिँ अब धेरैजनाले अब के अरे ठगी धन्दाहरू धेरै चलाउनु भएको रहेछ। र एकजना डाक्टर चेतना भन्ने एकजना महिला चाहिँ अब उहाँले ठगी गरेको हुँदाखेरि अब उहाँलाई पक्रेर पुलिस प्रशासनले अहिले सोधपुछको लागि अब पक्रेर लगेको छ। र उहाँलाई अब अलिक मजाले उ गर्नु होला भन्न चाहन्छु। उहाँले चाहिँ अब एकदमै मलाई शङ्का लागेको थियो कि पहिल्यैदेखि शङ्का लागेको थियो, यो मान्छे चाहिँ अब ठग हो, यो मान्छे चाहिँ अब केही हो भन्ने कुराहरू मलाई पहिल्यै शङ्का भएको थियो। किनभने यो मान्छेले धेरै जनालाई चाहिँ अब यो के अरे यस्तो नगर्नुहोस्, उस्तो नगर्नुहोस्, मेरो भिडियोहरू के अरे सामाजिक सञ्जालहरूमा नहालिदिनुहोस् भनेर चाहिँ अब मैले यहाँ कसैको भिडियोहरू राखेको छैन, कसैको केही राखेको छैन, म केही राख्न पनि चाहदिनँ। किनभने मैले के अरे यो आफ्नो मैले धारणा व्यक्त गरेको हो र कसैको ऊ पनि म राख्दिनँ पनि। र तपाईँहरूलाई मैले यो जनचेतनाको लागि के अरे सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा जनचेतनाको लागि मैले यो भिडियो बनाउँदैछु। र यो जति पनि सामाजिक सञ्जाल अनि त्यस पछाडि अब लुट धन्दाहरू छ नि नेपालमा, अब विदेशमै पनि हरेक ठाउँमा के, र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो धेरै ठाउँमा यस्तो भइरहेको छ। र अहिले मलेसियामा पनि यस्तो गरिरहेका छन् केही नेपालीहरूले। टिकटक लाइभमा चाहिँ अब यस्तो, के अरे टिकटक सोपमा चाहिँ अब यस्तो देखाउँछन् कि अब यस्तो छ उस्तो छ भनेर धेरै कुराहरू देखाइरहेका हुन्छन्। र म तिमीहरूलाई भन्न चाहन्छु, तिमीहरू जस्ता साला भतुवाहरूले, तिमीहरू जस्ता गए गुज्रेका साला चोर फटाहरूले गर्दाखेरि नै अहिले हाम्रो देश नेपाल चाहिँ अहिले अब तल गिर्नु परिरहेको छ। अहिले अब के अरे धेरैजनाले नेपाली धेरै बिग्रेका छन् भनेर चाहिँ अब सामाजिक सञ्जालमा पनि अब व्यापक ऊ भइरहेको छ, बेइज्जत भइरहेको छ। र म सम्पूर्णलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू ठिक छ आफ्नो इज्जत सम्झिनुहुन्छ, इज्जत चाहिँ अब अलिकति राम्रो होस् भन्ने सम्झिनुहुन्छ भने यो सामाजिक सञ्जालमा जे पायो त्यही बोल्ने कामहरू गर्ने कामहरू नगर्नु होला भन्न चाहन्छु। र हाम्रो सुदन गुरुङलाई एकजना महिलाले चाहिँ अब एकदमै म के अरे ऊ लिएर आउँछु, म के अरे के भन्छ अब रिपोर्ट लिएर आउँछु, म चाहिँ अब उसमा आउँछु भनेर चाहिँ अब एकजना महिलाले हाम्रो सुदन गुरुङलाई र यो जति पनि सामाजिक सञ्जालमा चाहिँ एकदमै नमिठो गाली गर्नेहरूलाई के कारबाही गर्छ कि गर्दैन अहिलेको सरकारलाई म यो प्रश्न गर्न चाहन्छु हैन। र जति पनि हुनुहुन्छ मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने जति पनि यो हो यो छ एउटा, यसलाई अब के अरे धेरै यसले गाली गर्ने भनेको चाहिँ चिनी झिनी अब त्यो सबै कुराहरू अब म चाहिँ अब त्यो कुराहरू बोल्न सक्दिनँ। र तपाईँहरूलाई म यो कुरा चाहिँ अब भनेरै राख्न चाहन्छु होइन। र तपाईँहरूसँग म यस्तो कुराहरू चाहिँ म गर्न सक्दिनँ। किनभने मलाई मेरो बाबाआमा, मेरो दाजुभाइ दिदीबहिनी, आमा बुवा कसैले पनि यो कुराहरू मलाई यस्तो कुराहरू चाहिँ बोल्नुपर्छ, यस्तो कुरा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु भएन। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने कसैले हाम्रो देशकै अब प्रधानमन्त्री जस्तो र सुदन गुरुङ गृहमन्त्री जस्तो होइन, उहाँहरूलाई चाहिँ अब गाली एकदमै गर्छन् भने उहाँहरूलाई कारबाही हुन्छ कि हुँदैन, यो कुराहरू चाहिँ अब के अरे तपाईँहरूले कमेन्ट गर्नुहोला। र के अरे आज यो भिडियो बनाउनुको सबैभन्दा ठुलो उद्देश्य भनेको चाहिँ केही कुरा राख्नको लागि मैले यो सामाजिक सञ्जालमा भिडियो बनाउँदैछु। र हजुरहरू के कसो लाग्छ मेरो युट्युब च्यानल दुर्गा वान रोड, हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र तपाईँहरूको माया, तपाईँहरूको साथ, सपोर्टले गर्दाखेरि नै आजसम्म मैले भिडियो बनाउने एउटा यसो गरिरहेको छु होइन। र हजुरहरूको माया, हजुरहरूको साथ, सपोर्टले गर्दाखेरि नै यसो हौसला मिलेको छ यसो उ गर्ने। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो जति पनि सामाजिक सञ्जालमा हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू र रवि लामिछाने दाई, सभापति रवि लामिछाने दाई होइन, अनि सुदन गुरुङ, डिपी अर्याल, सोनिम वाग्ले र जति पनि हुनुहुन्छ हाम्रा केही अब व्यक्तिलाई त गाली गरे पनि त्यो मलाई मतलब छैन। अब दुई चारजना हुनुहुन्छ, अब के अरे फेरि जातको कुरा गरिस्, यस्तो गरिस् भनेर भन्नुभएको छ। त्यो अब त्यो के अरे कुनै ठुलो कुरो भएन। अब जातको कुरा गर्नुहोस् तपाईँहरू, कि जेसुकै गर्नुहोस्, मलाई मतलब छैन। जातवाद भनेको म कसैलाई पनि मान्दिनँ। र म जातवाद भनेको अब के अरे किनभने मेरो हुर्काइ भनेकै अब राई दाजुभाइको सामुन्नेमा अब उहाँहरूकै काखमा म हुर्केको मान्छे। त्यही भएको कारणले म सम्पूर्ण मेरो आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ, जति पनि भिडियोहरू बनाउनुहुन्छ, अलिकति सम्मान तरिकाले अलिकति विरोध गर्दा पनि तपाईँहरूले यसरी मुख छोड्नै पर्छ भन्ने पनि केही आवश्यक छैन नि त। त्यही भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ, जति पनि अब के अरे भिडियोहरू बनाउनुहुन्छ, राम्रो तरिकाले भिडियोहरू बनाउन सक्नुहुन्छ नि त। अब कसैलाई गाली गर्नु, कसैलाई अब उ गर्नु भनेको त अब के अरे नराम्रो चिज हो। त्यही भएको कारणले म सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जति पनि तपाईँहरूले अब यो श्रम संस्कृति पार्टी सबैभन्दा सडिएको पार्टी, अब हाम्रो गाउँमा पनि अब आर्यन राईलाई अब जिताएर पठाउनु भएको छ हाम्रो खोटाङेवासीले, र भोजपुरबाट पनि उस्तै खालको मान्छे पठाउनु भएको रहेछ। र यो श्रम संस्कृति पार्टीको जति पनि भतुवाहरू छौ, जति पनि अब गए गुज्रेका स्यालहरू, कुकुरहरू छौ नि, यो चाहिँ कुनै काम लाग्ने खालको तिमीहरू कोही पनि छैनौ के। श्रम संस्कृति पार्टी र एमाले पार्टी अनि माओवादी पार्टी होइन, एउटै हो। र यो जुन हाम्रो यो पछाडि यो ब्याकग्राउन्डको भिडियो रहेको छ, यो भिडियो चाहिँ मेरो गाउँको, मेरो खोटाङ जिल्ला बुइपा पञ्चरबाट र बुइपा खिरी र बुइपा छापगाउँ अनि बुइपा उर्लेनी, छिप्ती, भोजपुर, त्यहाँबाट बसेरी अनि विजयखर्क। यो चाहिँ खिरी स्कुल हो है। यो मेरो एकदमै नजिकको स्कुल हो, यो पञ्चरबाट हो होइन। र यहाँ अब पहिला पहिला त अब धेरै राम्रो भएको थियो, धेरै। अब अहिले त यस्तो यो पिच भइसकेको छ र एकदमै राम्रो भएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ होइन। र पहिला यस्तो थियो कि, र अहिले चाहिँ अब के अरे धेरै राम्रो भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। र मेरो गाउँ चाहिँ अब एकदमै रमाइलो छ। खेतीहरू पनि अब धान खेती धेरै हुन्छ मेरो गाउँमा। र यो मान्के थान वरिपरि रहेको छ र मान्के थान वरिपरि चाहिँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ, यो खेत हो सबै। र यो चाहिँ हाम्रो रमिते डाँडा भनेर भनिन्छ। रमिते डाँडामा चाहिँ अब हामी बाल्यकालमा एकदमै रमाइलो गर्ने, एकदमै बस्ने, अब उ गर्ने, गफ गरेर साथीभाइ अब इष्टमित्रहरू अब सबैजनासँग लुडो खेल्दै अनि त्यहाँबाट मकै भटमास खाँदै एकदमै रमाइलो गर्थ्यौँ। तर त्यो क्षणहरू अहिले अब के भयो कस्तो भयो अब त्यो थाहा छैन। तर अब के गर्ने, अब यस्तै हो जिन्दगानी, यस्तै हो। अब के अरे यो संसारमा सबैभन्दा ठुलो कुरो भनेको अब अहिलेको वातावरण कस्तो खालको छ भने अहिले अब कसैले पनि के भन्छ नि यो संसारमा मलाई चाहिँ जहाँसम्म लाग्छ यो जुन बेला कोरोना आयो, जुन बेला चाहिँ अब के अरे यस्तो अब के भन्छ अब कोरोना आइसकेपछि मान्छे पर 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 हुँदा हुँदै हुँदा हुँदै अहिले त के अरे कुनै म्यासेज पठायो भने पनि मैले एकजना मान्छेलाई मैले म्यासेज, भोइस म्यासेज लगभग 4वटा 5वटा जति पठाएको छु। त्यो म्यासेज लगभग 2 वर्ष हुन लाग्यो होइन। त्यो म्यासेज अहिलेसम्म उहाँले हेर्न सक्नुभएको छैन। तर उहाँले टिकटक, फेसबुकमा भिडियो होइन, अनि त्यहाँबाट के अरे स्टोरीमा भिडियोहरू सधैँ हाल्नुहुन्छ, तर त्यो एउटा म्यासेज हेरेर त्यसको जवाफ दिन सक्नुभएको छैन। उहाँ फेरि आफ्नै नजिकको, एकदमै नजिकको मान्छे हुनुहुन्छ र मैले नाम पनि लिन चाहेन, यो मान्छे हो भनेर म त्यो पनि भन्न चाहदिनँ। र अहिलेको अवस्था कस्तो छ भन्ने तपाईँहरूलाई अब थाहा नै होला। र जिउँदो हुँदाखेरि कसैले पनि अब माया गर्न नसक्ने रहेछन्, अनि मरेपछि चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर त्यो दुनियाँ के अरे फोटो अब के अरे उसमा राखेर दुनियाँ गर्ने अब यो हाम्रो चलनै छ। र जिउँदो जब मरिसकेपछि त्यो एउटा मुडोलाई के थाहा हुन्छ के? र यदि तपाईँहरू जब जिउँदो मान्छेलाई माया गर्न सक्नुहुन्न र माया गर्नुहुन्न भने त्यो मरिसकेको एउटा मुडो जाँठोलाई के अरे तपाईँहरूले माया गर्नुहोस् नगर्नुहोस् र तपाईँहरूले जलाउनुहोस् नजलाउनुहोस् त्यो कुनै मतलब हुँदैन के। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, तपाईँहरूले जुन अब गोहीको आँसु देखाउनुहुन्छ नि, अब के अरे यस्तो भयो उस्तो भयो भनेर धेरै कुराहरू अब तपाईँहरूले बारम्बार उ गर्नुहुन्छ। यो कुरा चाहिँ मलाई चाहिँ चित्त बुझेको छैन, किनभने यस्ता यो के अरे झुटो तपाईँहरूको माया, झुटो अब ऊहरू हामीलाई कसैलाई पनि चाहिँदैन कि। र आज सामाजिक सञ्जालमा धेरैजनाले चाहिँ अब एउटा लासको लागि पनि अब राजनीति धेरै गरिराख्नु भएको छ। र म सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो पाराले चाहिँ कसैले पनि अब यो संसारमा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ म कहिले पनि उ गर्न सक्दिनँ। र यो फोटोहरू चाहिँ मेरो गाउँघरको, मेरो अब दिक्तेल खोटाङ जिल्लाको रहेको छ। र उहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका यी फोटाहरू हजुरहरू माझ मैले लिएर आउने बाचा गरेको छु। र मैले जति पनि यहाँ फोटोहरू राखेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको र श्रम संस्कृति पार्टीको अनि एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा जति पनि छन् अब यी चोर फटाहरूको। आज यो भिडियो हेर्दै गर्दाखेरि मेरो गाउँघरमा अब एकदमै विकास भएको, एकदमै अब यो हलेसी महादेवको फोटो, यो पञ्चरबाटको फोटो पहिला चाहिँ यस्तो थियो कि सुरुमा, र हर्केको फोटो होइन, अब निर्मला पन्थको फोटो र धेरैजनाको फोटोहरू मैले राखिदिएको छु। र हजुरहरूलाई के कसो लाग्छ यो भिडियो जति सक्दो सेयर गरेर यो संसारभर पुर्याइदिनु होला। र हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले के भन्छ सुकुम्बासीहरूलाई यसरी जग्गाको अब धनी पूर्जाहरू दिइसक्नु भएको छ। र एकजना महिला हुनुहुन्छ हाम्रो सब के अरे सुदन गुरुङ गृहमन्त्रीलाई एकदमै ठुलो आरोप लगाइराख्नु भएको छ। र उहाँको के हो कसो हो अब तपाईँहरूले अब बुझ्नुहोला। र यो इलामे माइलो भन्नेलाई पनि अब हाम्रो मलेसियामा एकजनाले दह्रै तालले बजाउनु भएछ र उहाँले अब गल्ती गर्नुभएको होला। त्यही भएको कारणले पहिला हलेसी महादेव चाहिँ अब यस्तो हुनुहुन्थ्यो होइन। र उहाँ अब यो हाम्रो खोटाङ बुइपा रहेको छ यो चाहिँ, र सुदन गुरुङको फोटो रहेको छ यो। र पहिले केपी शर्मा ओली चाहिँ कस्ता थिए यहाँ हेर्नुहोला र सबैजनाले। र यो चाहिँ मेरो घर हो है, यो रातो टिन भएको मेरो घर हो।
र यो हर्केका छाउरा छाउरीहरू हैन, यो बुइपाको हाम्रो शालिग बनेको छ र यो एकदमै अब छक्का पन्जा पाँचहरूमा खेल्ने भाइ बहिनीको चाहिँ अब के अरे यो उहरू। र हजुरहरूलाई मेरो भिडियोहरू के कसो लाग्छ? उहाँ चेलीले हाम्रो सुदन गुरुङ गृहमन्त्रीज्यूलाई चाहिँ अब एकदमै ठुलो आरोप लगाउनु भएको छ। यदि सत्य हो भने सत्य हो भन्नु पर्यो सुदन गुरुङ सर, होइन भने योलाई के कारवाही गर्नुपर्छ तुरुन्तै कारवाही गर्नु होला। तपाईँहरूको फोटो तपाईँहरूको चाहिँ अब उ गरिरहेको छ, यसलाई कि त कारवाही गर्नुहोस् कि त के गर्नुहोस् है त। हस् त, धन्यवाद।